उत्पत्तिको पुस्तक अध्याय ४। कयिन र हाबिल। आफ्नी पत्नीसित आदमको सहवास भयो र तिनी गर्भवती भएर कयिनलाई जन्माइन् र भनिन्, परमप्रभुको सहायताले एक पुरुष जन्माए। फेरि तिनले कयिनको भाइ हाबिललाई जन्माइन्। हाबिल भेडा गोठाला भए र कयिन चाहिँ भूमिको खेती किसानी गर्ने भए। केही समय बितेपछि कयिनले परमप्रभु कहाँ भूमिको उब्जनीबाट केही ल्याए, तर हाबिलले आफ्ना भेडाको बगालबाट पहिले बियाएका पाठाहरूका बोसे भाग ल्याए। परमप्रभुले हाबिल र तिनको भेटी ग्रहण गर्नुभयो, तर कयिन र उनको भेटी ग्रहण गर्नु भएन। यसैले कयिन ज्यादै रिसाए र उनको मुख अँध्यारो भयो। तब परमप्रभुले कयिनलाई भन्नुभयो, त किन रिसाउँछस्? तेरो मुख किन अँध्यारो छ? यदि तैँले जे ठिक छ त्यो गरिस् भने त ग्रहणयोग्य हुँदैनस् र, तर यदि तैँले ठिक काम गरिनस् भने त पाप तेरो ढोकैमा ढुकी बस्छ, त्यसको इच्छा तँप्रति हुन्छ, तर तैँले त्यसलाई अधीन गर्नै पर्छ। कयिनले आफ्ना भाइ हाबिललाई भने, आओ हामी बाहिर खेतमा जाउँ। अनि जब तिनीहरू खेतमा थिए तब कयिनले आफ्ना भाइ हाबिलमाथि आक्रमण गरेर तिनलाई मारे। तब परमप्रभुले कयिनलाई सोध्नुभयो, तेरो भाइ हाबिल कहाँ छ? तिनले भने, मलाई थाहा छैन, के म मेरो भाइको गोठाला हुँ र? परमप्रभुले भन्नुभयो, यो तैँले के गरिस्? तेरो भाइको रगतले भूमिबाट मलाई दुहाई दिइरहेछ। त अब श्रापित भएर यस भूमिबाट खेदिएको छस्, जसले तेरो भाइको रगत तेरो हातबाट लिनलाई आफ्नो मुख उघार्यो। तैँले भूमिको खेती गर्दा अब उपरान्त त्यसले तँलाई आफ्नो उब्जनी दिने छैन। त पृथ्वीमा एक बिना चैनको डुला हुनेछस्। कयिनले परमप्रभुलाई भने, मैले सहनै नसक्ने कडा दण्ड मलाई भयो। हेर्नुहोस्, आज तपाईले मलाई यस भूमिबाट निकालिदिनुहुन्छ र तपाईको उपस्थितिबाट मैले लुक्नु पर्नेछ। म पृथ्वीमा बिना चैनको डुलुवा हुनेछु र मलाई फेला पार्ने जोसुकैले पनि मलाई मार्नेछ। तर परमप्रभुले तिनलाई भन्नुभयो, त्यसो होइन, जसले कयिनलाई मार्छ त्यससित 7 गुणा बदला लिइनेछ। अनि कयिनलाई कसैले फेला पारेर नमारोस् भनी परमप्रभुले तिनीमाथि एउटा चिन्ह लगाइदिनुभयो। तब कयिन परमप्रभुको उपस्थितिबाट निस्केर अदनको पूर्वपट्टि भएको नोद भन्ने देशमा बस्न लागे। आफ्नी पत्नीसित कयिनको सहवास भयो र गर्भवती भएर तिनले हनोकलाई जन्माइन्। कयिनले एउटा सहर बनाएर आफ्नो छोराकै नाउँमा त्यस सहरको नाउँ पनि हनोक राखे। हनोकबाट इरादको जन्म भयो। इरादबाट महुयाएलको जन्म भयो। महुयाएलबाट मतुशाएलको जन्म भयो। मतुशाएलबाट लेमेखको जन्म भयो। लेमेखले दुईजना पत्नी ल्याए। एउटीको नाउँ आदा र अर्कीको सिल्ला थियो। आदाले याबललाई जन्माइन्। उनी पालमा बस्नेहरू र पशु पाल्नेहरूका पुर्खा थिए। उनका भाइको नाउँ युबल हो। उनी चाहिँ वीणा र बाँसुरी बजाउनेहरू सबैका पुर्खा थिए। सिल्लाले तुबल कयिनलाई जन्माइन्। उनी सबै किसिमका काँसो र फलामका हतियारहरू बनाउँथे। तुबल कयिनकी बहिनी नामा थिइन्। लेमेखले आफ्ना पत्नीहरूलाई भने, ए आदा र सिल्ला, मेरा कुरा सुन। ए लेमेखका पत्नी हो, मैले भनेका कुरामा ध्यान दिएर सुन, किनभने मलाई चोट लाउने मानिसलाई मैले मारेको छु, मलाई घाइते बनाउने जवान मानिसलाई। यदि कयिनको बदला 7 गुणा लिइन्छ भने लेमेखको चाहिँ 77 गुणा लिइनेछ। फेरि आफ्नी पत्नीसित आदमको सहवास भयो र तिनले एकजना छोरा जन्माइन् र तिनको नाउँ यसो भनेर सेत राखिन्, कयिनले मारेको हाबिलको सट्टामा परमेश्वरले एकजना अर्को बालक मलाई दिनुभयो। सेतको पनि एकजना छोरो भयो र उनको नाउँ एनोस राखियो। त्यस समयदेखि मानिसले परमप्रभुका नाउँको पुकारा गर्न सुरु गरे। उत्पत्तिको पुस्तक अध्याय 5। आदमदेखि नोआसम्मको वंशावली। आदमको लिखित वंश विवरण यही हो। परमेश्वरले मानिसलाई सृष्टि गर्नुहुँदा उहाँले उनलाई आफ्नै स्वरूपमा बनाउनुभयो। उहाँले तिनीहरूलाई नर र नारी गरी सृष्टि गर्नुभयो। तिनीहरूको सृष्टि भएको दिन उहाँले तिनीहरूलाई आशिष दिनुभयो र मानिस नाउँ दिनुभयो। आदमको उमेर 130 वर्षको हुँदा उनको आफ्नै प्रतिरूपमा एउटा छोरो जन्म्यो। उनले त्यसको नाउँ सेत राखे। सेतको जन्म भएपछि आदम 800 वर्षसम्म बाँचे र उनका अरू छोराछोरीहरू जन्मे। आदमको जम्मा उमेर 930 वर्ष भएको थियो अनि तिनी मरे। सेतको वंश। सेतको उमेर 105 वर्षको हुँदा उनको छोरो एनोस जन्म्यो। एनोस जन्मेपछि सेत 807 वर्षसम्म बाँचे। उनका अरू छोराछोरीहरू जन्मे। सेतको जम्मा उमेर 912 वर्ष भएको थियो अनि तिनी मरे। एनोसको उमेर 90 वर्षको हुँदा उनका छोरो केनान जन्म्यो। केनान जन्मेपछि एनोस 815 वर्षसम्म बाँचे। उनका अरू छोराछोरीहरू जन्मे। एनोसको जम्मा उमेर 905 वर्ष भएको थियो अनि उनी मरे। केनानको उमेर 70 वर्षको हुँदा उनको छोरो महलालेल जन्म्यो। महलालेल जन्मेपछि केनान 840 वर्षसम्म बाँचे अनि उनका अरू छोराछोरीहरू जन्मे। केनानको जम्मा उमेर 910 वर्ष भएको थियो अनि उनी मरे। महलालेलको उमेर 65 वर्षको हुँदा उनको छोरो एरेद जन्म्यो। एरेद जन्मेपछि महलालेल 830 वर्षसम्म बाँचे। उनका अरू छोराछोरीहरू जन्मे। महलालेलको जम्मा उमेर 895 वर्ष भएको थियो अनि तिनी मरे। येरेदको उमेर 162 वर्षको हुँदा उनको छोरो हनोक जन्म्यो। हनोक जन्मेपछि एरेद 800 वर्षसम्म बाँचे। उनका अरू छोराछोरीहरू जन्मे। येरेदको जम्मा उमेर 962 वर्ष भएको थियो अनि उनी मरे। हनोकको उमेर 65 वर्षको हुँदा उनको छोरो मतुसेला जन्म्यो। मतुसेला जन्मेपछि हनोक 300 वर्षसम्म परमेश्वरको साथसाथ हिँड्दै रहे। उनका अरू छोराछोरीहरू जन्मे। हनोकको जम्मा उमेर 365 वर्ष भएको थियो। हनोक परमेश्वरको साथसाथ हिँड्थे अनि उनी अलप भए, किनभने परमेश्वरले उनलाई उठाइ लानुभयो। मतुसेलाको उमेर 187 वर्षको हुँदा उनको छोरो लेमेक जन्म्यो। लेमेक जन्मेपछि मतुसेला 782 वर्षसम्म बाँचे। उनका अरू छोराछोरीहरू जन्मे। मतुसेलाको जम्मा उमेर 969 वर्ष भएको थियो अनि तिनी मरे। लेमेकको उमेर 182 वर्षको हुँदा उनको एउटा छोरो जन्म्यो। उनले यसो भनेर उसको नाउँ नोआ राखे, परमप्रभुले श्राप दिनुभएको भूमिको हाम्रो काम र परिश्रममा यसले हामीलाई शान्ति दिनेछ। नोआ जन्मेपछि लेमेक 595 वर्षसम्म बाँचे। तिनका अरू छोराछोरीहरू जन्मे। लेमेकको जम्मा उमेर 777 वर्ष भएको थियो अनि तिनी मरे। नोआ 500 वर्षका हुँदा उनका छोराहरू सेम, हाम र एपेत जन्मे। उत्पत्तिको पुस्तक अध्याय 6। नोआ र जल प्रलय। जब मानिसहरूको संख्या पृथ्वीमा बढ्दै गयो र तिनीहरूका छोरीहरू जन्मे, तब परमेश्वरका छोराहरूले मानिसका छोरीहरूलाई सुन्दरी देखे र आफ्ना रुचिका पत्नीहरू ल्याए। तब परमप्रभुले भन्नुभयो, मेरो आत्माले मानिससँग सधैँ संघर्ष गर्ने छैन, किनभने त्यो मरणशील हो। त्यसको उमेर 120 वर्षको हुनेछ। त्यस बेला र त्यसपछि पनि पृथ्वीमा नेफिलिमहरू थिए। परमेश्वरका छोराहरू मानिसका छोरीहरूकहाँ जान लागे र सन्तान जन्माए। तिनीहरू नै उहिलेका शूरवीर र नाउँ चलेका मानिसहरू थिए। पृथ्वीमा मानिसहरूको दुष्टता बढी भएको र तिनीहरूका हृदयका विचारको जुनसुकै पनि भावना निरन्तर खराबै मात्र भएको परमप्रभुले देख्नुभयो। पृथ्वीमा मानिसलाई बनाउनु भएकोमा परमप्रभुले अफसोस गर्नुभयो र उहाँ मनमा साह्रै दुखित हुनुभयो। त्यसकारण परमप्रभुले भन्नुभयो, मैले सृष्टि गरेको मानिसलाई पृथ्वीबाट म मेटिदिनेछु, के मानिस, के घस्रने जन्तु, के आकाशका पक्षी सबैलाई, किनभने ती बनाएकोमा मलाई दुःख लागेको छ। तर नोआमाथि चाहिँ परमप्रभुको अनुग्रह भयो।
नोआको वृत्तान्त यही हो। आफ्नो पुस्तामा नोआ धर्मी र निर्दोष मानिस थिए। तिनी परमेश्वरको साथै हिँड्ने गर्थे। नोआले 3 जना छोराहरू जन्माए, सेम, हाम र येपेत। परमेश्वरको दृष्टिमा पृथ्वी भ्रष्ट भएको र उपद्रवले भरिएको थियो। जब परमेश्वरले पृथ्वीमाथि दृष्टि गर्नुभयो तब त्यो भ्रष्ट भएको देख्नुभयो, किनकि पृथ्वीमा भएका सबै मानिसहरूले आफ्ना चालचलन भ्रष्ट पारिसकेका थिए। यसकारण परमेश्वरले नोआलाई भन्नुभयो, सबै मानिसको अन्त्य गर्ने मैले अठोट गरेको छु, किनभने पृथ्वी तिनीहरूद्वारा उपद्रवले भरिएको छ। हेर, म तिनीहरूलाई पृथ्वी समेत नाश गर्नेछु। तैँले गोपेर काठको एउटा जहाज बनाउनु, जहाजमा कोठा कोठा बनाउनु र त्यसलाई भित्र बाहिर अलकत्रले लिप्नु। तैँले त्यो यसरी बनाउनु, जहाजको लम्बाइ 140 मिटर, चौडाइ 23 मिटर र उचाइ 14 मिटरको होस्। जहाजमा उज्यालो आओस् भनेर त्यो मासतिर माथिबाट एक हात छोडेर टुङ्ग्याउनु। जहाजको ढोका त्यसको एकापट्टि राख्नु, पहिलो, दोस्रो र तेस्रो तला भएको त्यो बनाउनु। जीवनको सास हुने आकाश मुनिका सबै प्राणीलाई म सर्वनाश पार्नलाई पृथ्वीमा जल प्रलय ल्याउनेछु र पृथ्वीमा भएको हरेक प्राणी मर्नेछ। तर तँसँग चाहिँ म आफ्नो करार स्थापित गर्नेछु। त, तेरा छोराहरू, तेरी पत्नी र तेरा बुहारीहरू समेत जहाजमा आउनेछस्। सबै जीवित प्राणी मध्ये हरेक जातका भाले र पोथी दुई दुई गरी जहाजमा ले र तिनीहरू पनि तँसँग बाँचिरहन्। पक्षीहरू मध्ये तिनीहरूका जात जात अनुसार, पशुहरू मध्ये तिनीहरूका जात जात अनुसार र जमिनमा घस्रने सबै प्राणीहरू मध्ये जात जात अनुसार सबै थरीका दुईवटा तिनीहरू जीवित रहनलाई त कहाँ आउनेछन्। हरेक किसिमका आहार पनि तैँले आफ्नो साथमा जम्मा गरेर राख्नु, ती तेरो र तिनीहरूका निम्ति आहार हुनेछन्। परमेश्वरले नोआलाई आज्ञा गर्नुभए बमोजिम तिनले सबै गरे।